अब शुभ समाचार। जय मसीह। आज शनिबार सेप्टेम्बर 20 तारिक असोज 4 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, म लगभग निश्चित छु कि हामीमध्ये आफैले खनेको खाडलमा नपरेको कोही पनि छैन होला। कोही आफैले बनाएको विपत्तिमा पनि परेका छौँ। केही यस्तो अवस्थामा पनि हामी आफैलाई त्यसबाट बाहिर निकाल्न सक्छौँ, तर कतिपय समयमा भने त्यति सजिलो निस्कन सकिँदैन। गत केही दिनमा हामीले देख्यौँ कि यो घटनाक्रम समय जत्तिकै पुरानो हो। आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरी अदनको बगैँचामा निषेध गरिएको फल खाए र त्यसको परिणामस्वरूप परमेश्वरले सधैँको निम्ति पीडा, दुःख र कडा परिश्रम गर्नुपर्ने जीवनमा निकालिदिनुभयो। अनि यही समस्या अहिले हामी प्रत्येकले सामना गरिरहेका छौँ। हामी सबैले परमेश्वरलाई छोडेका छौँ। हामी सबैले उहाँको सुन्दर योजनालाई असफल बनाएका छौँ। जुन अवस्थामा आदम र हब्बा परेका थिए, हामी सबै त्यही परिस्थितिमा छौँ। केही परिवर्तन नहुन्जेलसम्म तिनीहरू परमेश्वरबाट स्थायी रूपमा सधैँको निम्ति अलगाइएका थिए। यही हो मानव जातिको निम्ति खराब समाचार। बाइबलमा एफिसी 2:4 र 5 पदमा यसरी लेखिएको छ, तर परमेश्वर दयामा धनी हुनुहुन्छ र उहाँले हामीलाई धेरै प्रेम गर्नुभयो। हामीले उहाँ विरुद्ध गरेका सबै कुराका कारण आत्मिक रूपमा मरेका थियौँ, तर उहाँले हामीलाई ख्रीष्टसँगै नयाँ जीवन दिनुभयो। तिमीहरूले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाएका छौ। प्रियहरू, तपाईँ र मैले परमेश्वरसँग तोडेको सम्बन्ध पुनर्निर्माण गर्न केही गर्न सक्दैनौँ। उहाँको क्षमा पाउन एक अंश मात्रै पनि केही गर्न सक्दैनौँ। आखिर उहाँ प्रेमको परमेश्वर मात्र होइन, न्यायको परमेश्वर पनि हुनुहुन्छ। त्यसैले उहाँले हाम्रो विद्रोहको मूल्य तिर्न येशूलाई यस संसारमा पठाउनुभयो। र जब तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ, जब उहाँले तपाईँको निम्ति क्रुसमा गर्नुभएको कार्यमाथि पुरै भरोसा गर्नुहुन्छ, त्यसबेला तपाईँ परमेश्वरको अनुग्रहद्वारा उद्धार पाउनुहुन्छ। प्रियहरू, परमेश्वर दयामा धनी हुनुहुन्छ र उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।